चारवटा क्षेत्रहरू र ती चारवटा क्षेत्रमा रविलाई फेरि पनि अहिले पनि कस्टडीमा राखिरहनु पर्ने औचित्य चाहिँ हामी त्यो हाम्रो आफ्नो दृष्टिकोण चाहिँ त्यो रहेको छ। यद्यपि
पोस्टमार्टम रिपोर्ट चाहिँ किन नदेखाइएको छ?
पोलिटिकल्ली नै यो प्रेसर आएको हो, केही आएको हो, के भन्नुहुन्छ?
अब यसको पछाडि पृष्ठभूमिमा के छ भन्ने खोज्ने कुरा होइन सञ्चार माध्यमको र आम सर्वसाधारणको हो। तर हामी के भन्न सक्छौँ भन्दाखेरि यति मात्रै आधारले गर्दा उसलाई कस्टडीमा राखिरहनु पर्दैन थियो, एउटा विश्वसनीय वातावरण बनाउन सकिन्थ्यो होइन, एउटा व्यवहारिक न्यायको सिद्धान्तमा जान सकिन्थ्यो र एउटा विवेकसम्मत निर्णय आउनु पर्दथ्यो। सायद 4 दिनको 5 दिनको अब जुन समय थप गरिएको छ त्यो समय सदुपयोग हुनेछ र त्यो समय त्यो अवधिभित्र कुनै किसिमका चाहिँ अवाञ्छित गतिविधिहरू हुने छैनन्। रवि सुरक्षित तवरले चाहिँ रहनु पर्दछ र कुनै पनि कोणबाट हेर्दाखेरि यसरी चाहिँ लामो समयसम्म चाहिँ हिरासतमा बसेर प्रमाणहरू चाहिँ रवि बाहिर गएको खण्डमा प्रमाणहरू चाहिँ नष्ट हुन्छन् भन्ने विषय चाहिँ त्यति तर्कसङ्गत देखिँदैन। यद्यपि हामीले सम्मानित अदालतको निर्णयलाई सिरोपर गर्नु नै पर्दछ।
हस्, thank you so much sir.
हामी विस्तृत विवरणको लागि हामी केही बेरमा एउटा पत्रकार सम्मेलनको आयोजना गर्ने कोसिस गरिरहेका छौँ। धन्यवाद छ साथीहरू यहाँहरू सबैलाई।
अनि सर सुन्नु न, त्यो के अरे त्यो उस त त्यो रवि त समाते समाते होटलवाला चाहिँ किन नसमाते? त्यो उसलाई पहिला समाउनु पर्ने थियो नि त।
होइन, उहाँहरूको अनुसन्धान होइन, अनुसन्धानले के भन्छ, किनभने आजको हाम्रो चाहिँ बहसको मेन मुख्य केन्द्र के थियो भने के अझै पनि कस्टडीमा बस्नुपर्ने आवश्यकता छ त भन्ने विषयमा आज बहस केन्द्रित भयो।
पहिला उसलाई समातेको भए सर त्यो सबै निस्किन्थ्यो होला नि।
होइन, मुद्दाका अन्य पाटाहरू पनि छन्, हो यहाँले भने जस्तै अरू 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 पाटाहरू पनि छन् जुन यहाँ अनुसन्धानको दायरामा आएको छैन होइन।
अनि पहिला त्यो न्युज कसरी त्यो फास्ट भयो त त्यो पत्रकार? हामी त सर हामी जनता हो, हामीले त के अरे खोज्न पाइँदैन सर हामीले।
जनमानसमा पनि धेरै प्रश्नहरू छन् होइन, अनुत्तरित प्रश्नहरू छन्, अनुत्तरित प्रश्नहरू पनि धेरै छन्, तर ती प्रश्नहरूको जवाब कालान्तरले दिँदै जाला होइन। हामीले एक एक गरेर उठेका प्रश्नहरूको जवाब जुन हाम्रो पक्षबाट दिनुपर्ने कुराहरू त हामी पेश गर्छौँ नै, तर पनि आम सर्वसाधारणको मनमा उठेका शङ्का आशंकाहरूलाई पनि निवारण गरेर अगाडि बढ्नुपर्ने दायित्व राज्यसँग छ।
जसरी रवि सरले रवि दाले राख्नु भएको थियो त्यसरी नै त्यो होटलवाले राखेको भए त त्यसले पनि खोल्थ्यो होला।
होइन, अनुसन्धानको ल्याबमा परीक्षण गर्न लगिएको छ, रविको रिहाईले त्यसलाई प्रभावित पार्न सक्दैन र दीपक बोहरासँगको बयान लिने जुन कुरा छ त्यो रविसँग सरोकार भएको विषय पनि होइन। त्यसकारण यदि हामीले सुरुदेखि नै भनेका छौँ विवेकसम्मत ढङ्गले आज आम सर्वसाधारणको मागलाई पनि विचार गरेर रविलाई रिहाई गर्दाखेरि एउटा विश्वसनीय वातावरण बन्न सक्थ्यो। त्यसकारण हामी अझै पनि विश्वस्त हुन सकिरहेका छैनौँ। निष्पक्ष छानबिन र निष्पक्ष न्याय हुन्छ भन्ने कुरामा विश्वस्त हुन नसकिरहेको यो अवस्थामा हामी अहिले आवश्यक परेमा विस्तृत रूपमा पत्रकार सम्मेलन गरेर अझ फर्दर हाम्रा भनाइहरू पनि सार्वजनिक गर्न सक्नेछौँ। तर आजको जुन सम्मानित अदालतको जुन निर्णय छ त्यो निर्णयलाई त हामीले सिरोपर गर्नु नै पर्छ। तर हाम्रो मात्र दाबी के हो भन्दाखेरि यति फितलो आधारहरू देखाएर एउटा सार्वजनिक व्यक्तित्वलाई बारम्बार यसरी चाहिँ नियन्त्रणमा राखिरहनुको औचित्य पुष्टि हुन सक्दैन र त्यसले गर्दाखेरि भोलि अरू अविश्वसनीय वातावरण बन्यो, जनमानसमा चाहिँ उनका समर्थकहरूले कुनै किसिमका चाहिँ विरोध प्रदर्शनका क्रममा कुनै किसिमको चाहिँ अप्रिय घटना नहोस्, शान्तिपूर्ण होस् भनेर हामीले चाहिरहेका छौँ। त्यसमा हाम्रो हात रहँदैन। उहाँहरूको स्वतस्फूर्त अभियानका कारणले कुनै किसिमको परिस्थिति सृजना भएको खण्डमा हामी जिम्मेवार हुने छैनौँ। यसको लागि स्वयं प्रशासनले जिम्मेवारी लिनुपर्नेछ र हामी चाहन्छौँ पुनर्विचार होस्, छिटोभन्दा छिटो यो चाहिँ न्यायिक निरूपण होस् र यस्ता बिना आधारका कुराहरूले गर्दाखेरि एउटा जनताको लागि अहोरात्र खटिरहेको एउटा सञ्चारकर्मी बारम्बार यसरी कस्टडीमा बसिरहनु नपरोस्। न्यायको आशा त मरिसकेको छैन, तर पनि हामी निरन्तर हामीले चाहिँ दबाब र खबरदारी दिइरहनु पर्ने अवस्था पनि रहेको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
मेन कुरो तपाईँहरूको शङ्का चाहिँ के रहेको अलिकति त्यो भनिदिनु। शङ्का केमा चाहिँ शङ्का छ?
होइन, मैले अघि पनि भने होइन, 5 दिन म्याद थप्दाखेरि उहाँलाई के चाहियो भन्दाखेरि भिसेराको रिपोर्ट आउनु पर्यो भन्नुभयो उहाँले। जस्तो आज पनि त्यहाँ पोस्टमार्टमको रिपोर्ट भयो, बन्द खाममा प्रस्तुत भयो, त्यहाँभित्र के छ त्यो समय अभावले गर्दाखेरि हामी त्यहाँ डिटेलमा जान पनि होइन, राज्यसँग तेर्सिने प्रश्न हो यो होइन।
किन हाम्रो रवि दालाई मात्रै यसरी थुन्न पर्ने थियो त?
यस विषयमा हामीले भन्न सक्दैनौँ किन राखेन, हाम्रो माग गर्न सक्छौँ, अरू अनुसन्धानको दायरामा राखियो
भने न्याय त सबैको लागि समान हो नि त।
होइन। त्यही कारणले होइन यो प्रकरणसँग जोडिएका, यो प्रकरणसँग जोडिएका अरू कतिपय अनुत्तरित प्रश्नहरू पनि होलान् होइन।
किन हाम्रो रवि दालाई मात्रै यसरी राखियो? होटलवाला किन राखेन? किन राखिन होटलवाला चाहिँ भने के?
त्यो प्रश्न अब मैले दिन सकिनँ, तर म पनि चाहन्छु कि अनुसन्धानको दायरामा ती व्यक्तिहरूलाई पनि ल्याएर सोधपुछ गर्नु पर्यो हो नि।
यो पहिलो कुरा हो कि सर। अब त्यो हाम्रो रवि दाले।
हस् हस्, धन्यवाद, धन्यवाद साथीहरू।
शनिबारसम्मका लागि
सर खास के भएर फेरि पनि थपियो, अलिकति बुझ्न चाहिरहेको थियौँ।
सरकारी वकिलले चारवटा ग्राउन्डमा म्याद थप्न माग गरेको थियो। एउटा दीपक बोहरा लगायतको मान्छेको कागज गराउन, त्यसपछि सिसी फुटेजको वैज्ञानिक परीक्षण गर्न, अनि त्यो डोरी जहाँबाट मृतकले खरिद गरेको थियो त्यो डोरीको पसलको त्यहाँ मुचुल्का बनाउन र प्लस भिसेरा रिपोर्ट पठाएको छ, त्यो भिसेरा रिपोर्ट आउनको लागि चारवटा काम बाँकी भएको हुनाले 10 दिनको लागि म्याद मागेको थियो सरकारी वकिलले, तर अदालतले 5 दिनको मात्रै म्याद दियो।
तल गरिदिउँ न यार अगाडिपट्टि के हो सर? अब के छ? अरू 10 फेरि 5 दिनपछि फेरि उहाँ निस्किन सक्ने सम्भावना के रहन्छ, के देख्नुहुन्छ?
हामी प्रयास जारी राख्छौँ, फेरि हामी म्याद थपै गर्नुहुन्न अथवा योभन्दा अगाडि नै पनि छुट्न सक्ने अवस्था हुन्छ, तर त्यो भएन भने फेरि यो 5 दिनपछि हामी उहाँलाई तारिकमा राखी मुद्दाको अनुसन्धान होस् भन्ने कुरा गर्छौँ।
अगाडिबाट अलिक तल गरिदिउँ न यार।
सर अन्य त क्लियर भयो।
दीपक बोहरा लगायतको न्युज 24 का साथीहरूको कागज गराउने भनेको छ, त्यो भनेको चाहिँ सरकारी साक्षीको रूपमा उहाँहरूलाई चाहिँ त्यो भिडियोमा उहाँहरूको पनि नाम छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई पनि कागज गराउने भन्ने होइन, उहाँहरू त तारिकमै हुनुहुन्छ।
के तारेकमा हो सर? जस्तो उहाँको श्रीमतीले पनि किटानी जाहेरी दिएको थियो भन्ने कुरा आइरहेछ शालिगजीको होइन, त्यस विषयमा चाहिँ के छ भनाइहरू अलिकति भनिदिनु न बाहिर।
होइन, उनले त यही जुन भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर काठमाडौँमा जाहेरी दिए, यही जाहेरी यहाँ आइसकेको छ।
सर पोस्टमार्टम रिपोर्टमा
दिनको म्याद अनुसन्धान गर्नका लागि प्रहरीलाई अदालतले इजाजत दिएको छ।
के के कारण चाहिँ सर त्यो अलिकति?
चारवटा कारण माग गरेको थियो उसले। एउटा केही मान्छेहरूको दीपक बोहरा लगायतको मान्छेहरूको कागज गराउनु पर्ने भन्ने, अर्को भिसेरा रिपोर्ट परीक्षणमा पठाएको छ, त्यो परीक्षणको रिपोर्ट आउनका लागि, अर्को मृतकले जुन आत्महत्या गर्नको लागि डोरी खरिद गरेका थिए त्यो डोरी खरिद गरेको पसल वालासँग कागज गराउनको लागि, र अर्को त्यो फुटेजहरू सिसी क्यामेराको फुटेजहरू छ त्यसको चाहिँ वैज्ञानिक परीक्षण गर्नका लागि हामीलाई समय चाहियो 10 दिनको भनेको थियो।
है, तपाईँहरूलाई कम्फर्टेबल छैन भने हामी औपचारिक रूपमा प्रेस कन्फरेन्स गर्न सक्छौँ, हामी जाउँ। म प्रारम्भिकमा अहिले वकिल साहबले पनि भन्नुभयो होइन, चारवटा विषयमा जुन माग गरेको छ अनुसन्धान टोलीले होइन, भिसेरा रिपोर्टको लागि समय चाहियो भन्ने माग गरेको छ। त्यसै गरी सीसीटीभी फुटेजलाई विस्तृत रूपमा अध्ययन गर्नको लागि पनि समय चाहियो भनेको छ। रवि लगायतका अभियुक्त जो जसको टेलिफोन बरामद गरिएको छ अनुसन्धानका लागि, त्यो रिपोर्ट आउनको लागि पनि समय लाग्छ भनिएको छ। र अर्का एकजना व्यक्ति दीपक बोहरासँगको बयानका लागि पनि अहिले चाहिँ 5 दिनहरू थप अनुसन्धान चाहियो भनेर रविलाई फेरि पनि आज मुक्त गरिएन। तर हाम्रो पक्षको दाबी के छ भन्दाखेरि यी चारवटै विषयहरू रविको रिहाईबाट यी कुराहरू प्रभावित हुन सक्दैन। मानौ स्वास्थ्य परीक्षणको रिपोर्ट, भिसेराको रिपोर्टसँग रविको केही सरोकार छैन, ऊ बाहिर बसेर पनि यसमा प्रभावित पर्न सक्ने सम्भावनाहरू रहन्न। सीसीटीभीको फुटेजलाई जब एउटा प्रहरीको नियन्त्रणमा आइसकेपछि त्यसलाई प्रभावित पार्न ल्याबमा परीक्षण गर्न लगिएको छ, रविको रिहाईले त्यसलाई प्रभावित पार्न सक्दैन। र दीपक बोहरासँगको बयान लिने जुन कुरा छ त्यो रविसँग सरोकार भएको विषय पनि होइन। त्यसकारण यदि हामीले सुरुदेखि नै भनेका छौँ, विवेकसम्मत ढङ्गले आज आम सर्वसाधारणको मागलाई पनि विचार गरेर रविलाई रिहाई गर्दाखेरि एउटा विश्वसनीय वातावरण बन्न सक्थ्यो। त्यसकारण हामी अझै पनि विश्वस्त हुन सकिरहेका छैनौँ। निष्पक्ष छानबिन र निष्पक्ष न्याय हुन्छ भन्ने कुरामा विश्वस्त हुन नसकिरहेको यो अवस्थामा हामी अहिले आवश्यक परेमा विस्तृत रूपमा पत्रकार सम्मेलन गरेर अझ फर्दर हाम्रा भनाइहरू पनि सार्वजनिक गर्न सक्नेछौँ। तर आजको जुन सम्मानित अदालतको जुन निर्णय छ त्यो निर्णयलाई त हामीले सिरोपर गर्नु नै पर्छ। तर हाम्रो मात्र दाबी के हो भन्दाखेरि यति फितलो आधारहरू देखाएर एउटा सार्वजनिक व्यक्तित्वलाई बारम्बार यसरी चाहिँ नियन्त्रणमा राखिरहनुको औचित्य पुष्टि हुन सक्दैन र त्यसले गर्दाखेरि भोलि अरू अविश्वसनीय वातावरण बन्यो, जनमानसमा चाहिँ उनका समर्थकहरूले कुनै किसिमका चाहिँ विरोध प्रदर्शनका क्रममा कुनै किसिमको चाहिँ अप्रिय घटना नहोस्, शान्तिपूर्ण होस् भनेर हामीले चाहिरहेका छौँ। त्यसमा हाम्रो हात रहँदैन। उहाँहरूको स्वतस्फूर्त अभियान कारणले कुनै किसिमको परिस्थिति सृजना भएको खण्डमा हामी जिम्मेवार हुने छैनौँ। यसको लागि स्वयं प्रशासनले जिम्मेवारी लिनुपर्नेछ र हामी चाहन्छौँ पुनर्विचार होस्, छिटोभन्दा छिटो यो चाहिँ न्यायिक निरूपण होस् र यस्ता बिना आधारका कुराहरूले गर्दाखेरि एउटा जनताको लागि अहोरात्र खटिरहेको एउटा सञ्चारकर्मी बारम्बार यसरी कस्टडीमा बसिरहनु नपरोस्। न्यायको आशा त मरिसकेको छैन, तर पनि हामी निरन्तर हामीले चाहिँ दबाब र खबरदारी दिइरहनु पर्ने अवस्था पनि रहेको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
मेन कुरो तपाईँहरूको शङ्का चाहिँ के रहेको अलिकति त्यो भनिदिनु। शङ्का केमा चाहिँ शङ्का छ?
होइन, मैले अघि पनि भने होइन, 5 दिन म्याद थप्दाखेरि उहाँलाई के चाहियो भन्दाखेरि भिसेराको रिपोर्ट आउनु पर्यो भन्नुभयो उहाँले। जस्तो आज पनि त्यहाँ पोस्टमार्टमको रिपोर्ट भयो, बन्द खाममा प्रस्तुत भयो, त्यहाँभित्र के छ त्यो समय अभावले गर्दाखेरि हामी त्यहाँ डिटेलमा जान।